नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। पेदोङको प्रतिष्ठित शिक्षा संस्थान सेन्ट जोर्ज स्कुलका एकजना शिक्षकले स्कुलका एकजना छात्रालाई बेसमारी कुटेर अस्पताल लगुन्जेल बनाएको घटनाले पेदोङ क्षेत्रमा सनसनी फैलिएको छ। घटनामा घाइते हुने छात्रा जसलिन रसाइलीलाई पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गरिएपछि कालेबुङ ल्याइएको बताएको छ भने आरोपी शिक्षक नवीन्द्र गिरीमाथि स्कुल प्रशासनले के कारवाही गर्ने हो त्यो लाख टक्काको प्रश्न बनेको छ।
प्राप्त जानकारी अनुसार पेदोङ निवासी दिपेन रसाइली अनि उनकी पत्नी पेम लमु भुटियाका छोरी जसलिन रसाइली सेन्ट जर्ज स्कुलमा छैटौँ कक्षा सेक्सन डीमा अध्ययनरत छिन्। हिजो बुधबार अपराह्न स्कुलको नेपाली भाषाको पिरियडमा शिक्षक नवीन्द्र गिरीले पढाउँदै थिए तथा होमवर्कहरू चेक गर्दै थिए। यसै क्रममा कुनै विषयलाई लिएर शिक्षक गिरी अचानक छात्रा जसलिनलाई लिएर अग्निशिखा बने। श्रेणीका प्रत्यक्षदर्शी अन्य सहपाठी विद्यार्थीहरूको भनाइअनुसार शिक्षक गिरीले पहिला जसलिनको दाहिने हात बटारे, त्यसपछि गालामा थप्पड लाउँदै आङमा पनि उनले मुड्की लगाए भने केसमा समातेर लछार पछार समेत गरेको आरोप छ। यति भएपछि जसलिनको नाकबाट रक्तस्राव हुन थाल्यो। उक्त नेपाली क्लास दिनको अन्तिम क्लास भएको थियो भने जसलिनका सहपाठी साथीहरूले जसोतसो घाइते जसलिनलाई उसको घरमा पुर्याइदिए। जसलिनका मातापिता अहिले पेदोङ बाहिर छन् भने जसलिन आफ्नी बोजू शान्ता रसाइलीको छत्रछायामा बसेर पढिरहेकी छिन्। बोजू शान्ता रसाइलीले गाउँलेहरूको मद्दतमा जसलिनलाई लिएर स्कुल आएर प्राचार्य फादर फ्रान्सिस कास्टासित गुनासो गर्दा प्राचार्यले उपचार खर्च स्कुलले नै बेहोर्ने बताउँदै जसलिनलाई अस्पताल लैजाने सल्लाह दिएको बताइन्छ। उनले शिक्षकमाथि भोलि बुझेर कारवाही गरिने भरोसा दिएका थिए। नभन्दै जसलिनलाई जसोतसो पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याउने कार्य भयो। पेदोङ अस्पतालमा जसलिनले आफूसित घटेको घटनाबारे के बताइन्, पहिला त्यो सुनौ।
बहिनी, तिम्रो नाम के हो?
जसलिन रसाइली।
जसलिन रसाइली। तिमी कहाँको हो?
21 माइल।
तिमी यहाँ कोसँग बस्छौ?
म मेरो बाजे बोजू।
तिम्रो मम्मी बाबा चाहिँ?
दिल्लीमा हुनुहुन्छ।
तिमीलाई खास के भएको, कुन सरले हिर्काएको तिमीलाई अनि कसरी हिर्कायो, त्यो सबै भनिदेऊ न।
यो नगेन्द्र सरले हिर्काउनु भएको नेपाली टु क्लासमा हो। म सबैजना बोइजको प्रोजेक्ट चेक गर्नुहुँदै थियो, त्यतिखेर चाहिँ गर्ल्सहरूलाई फ्राइडे ल्याउनु भन्नुभएको थियो। त्यतिखेर मेरो साथीलाई कुनै कसले न्यु खोजेछ, अन्त साथी गयो होइन, न्यु खोज्नेलाई पिटेन, त्यहाँदेखि साथीलाई नै ब्ल्याकबोर्डपट्टि फर्काएर लुगा माथि सारेर पिट्यो हो। त्यहाँदेखि चाहिँ फेरि मेरो बुक्सहरू मेरो ट्र्याक सुट थियो हो, त्यहाँदेखि त्यो अप्पर त्यसकोमा माथि ढाडपट्टि।
लुगा चाहिँ कसरी माथि सार्यो? साथी चाहिँ के छोरी मान्छे हो?
छोरी फिमेल हो। त्यहाँबाट त्यसरी पिट्यो। त्यहाँदेखि चाहिँ मेरो बुक्सहरू सबै झरेर म टिप्दै थिएँ। त्यहाँबाट के भयो भन्यो, सर बुक्स झरेर टिपेको भनेर भन्यो हो। त्यहाँदेखि चाहिँ त्यसै बित्थामा हात मर्काएर पिट्यो। अन्त म मेरो खाली त ब्यागमा हालेर म पुरा दुखेर रोएँ म। अन्त त्यहाँदेखि चाहिँ अब त्यसको पछाडिकोले फेरि खान्छस् भन्यो भने मलाई। त्यहाँदेखि मैले किन सर भनेको, त्यतिमा म किन म मुख चलाएको, म तेरो घरको दिदी दाजु भाइ बहिनीहरूसँग बोलेको जस्तो होइन भन्दै भन्यो हो। त्यहाँदेखि भक्कु पिट्यो, केसमा पक्रेर झापड पुरा हान्यो हो। त्यहाँदेखि चाहिँ नोज ब्लिडिङ भएछ, त्यहाँदेखि नोज ब्लिडिङ भयो। त्यहाँदेखि चाहिँ नोज ब्लिडिङ भइसकेर चाहिँ उछालेर पछाऱ्यो। त्यहाँदेखि ऊ गएर आफ्नो डेस्कमा बस्यो। त्यहाँबाट अब यो तँ वर्षभरि फेल हो, अब मेरो क्लासमा तँ निल डाउन गरेर बाहिर बस, अन्त म आउँदा निल डाउन गरेको छैन भने चाहिँ तँ उयो के भन्छ सबैको छेउमा तँलाई पिट्छु भन्यो। अन्त हेरौँ न सेभेन कसरी जान्छ भन्दै भक्कु भन्यो, भुत्नीहरू भन्दै के के भन्यो त्यहाँदेखि सरले। त्यति त्यति।
तिमीलाई त अहिले खासमा कहाँ कहाँ पेन भइरहेको छ नानी?
टाउको, मेरो टाउको पुरा दुख्दैछ हो। अन्त हात मर्कादेखिले हात डल्लै डल्लै दुखिरहेको छ। टाउको चाहिँ पुरा दुख्दैछ डल्लै टाउको नि, अनुहारमा यो घाउ भएकोहरू पुरा पोल्दैछ डल्लै।
अन्त टाउकोमा अहिले तिमीलाई केही पेनहरू छ?
हजुर, टाउको पछाडि पुरा दुख्दैछ अहिले हो।
भन्नु मतलब चाहिँ पछाडि कहीँ ठोक्यो होला तिमी?
हजुर, डेस्कमा ठोकेको, अनि त्यस्तो घाँटी पछाडि यस्तो गर्नु भएको छैन।
पुरा दुख्दैछ सबैहरू, यस्तो यो चाहिँ घाँटीदेखि उँभो सबै दुख्दैछ, घाउहरू आँखाहरूको हेर्दा पनि पुरा दुखिरहेको छ। अन्त हात मर्काइदिएको डल्लै दुखिरहेको छ हो, यसरी माथि छाड्नु भएको छैन, हात पनि अलिअलि चलाउनु मात्रै हुन्छ।
अन्त त्यो सरले चाहिँ क्लासमा अरूहरूलाई पनि त्यस्तो ट्रिट गर्छ, हिर्काउँछ?
अरूहरूलाई होइन, अरूहरूलाई चाहिँ अब अस्तितिर चाहिँ यसरी उचाल्थ्यो हो, उचालेर ढ्याप ढ्याप राख्ने सबैलाई होइन। अब त्यहाँ अस्ति चाहिँ प्रोजेक्टहरू नबुझाउनेलाई पिट्यो हो, अनि त्यतिखेर चाहिँ मलाई पनि पिट्यो होइन। त्यहाँदेखि चाहिँ ए सुम्ला बसेको थियो त्यतिखेर चाहिँ अब मार्क्समा चाहिँ कम्ती कम्ती आयो भने त्यतिखेर पिट्दा त केही पनि हुँदैन। हिजो चाहिँ बिना बित्थामा सरले पिट्यो हो, मैले मुख पनि चलाएको थिइनँ, केहीहरू गरेको पनि थिइनँ, त्यतिमै सरले त्यत्तिकै पिटिहाल्यो। सबैलाई त्यसरी गर्छ, गर्ल्सहरूलाई टर्चर गरिबस्छ हो, गर्ल्सहरूलाई घरि कहाँ के भनिरहेको हुन्छ, के गरिरहेको हुन्छ हो, गर्ल्सहरूसँग आफै चल्छ, त्यहाँदेखि त्यत्तिकैमा निहुँ पारेर त्यत्तिकै पिटिहाल्छ।
अर्कोतिर पेदोङ अस्पतालका चिकित्सक डाक्टर सोनाथन फुर्कितले जसलिनमाथि शारीरिक हमला भए तापनि कुनै गम्भीर चोट भने अहिलेसम्म नभेटिएको बताएका छन्।
चोट लागेको छ त्यो तपाईँले बताउनु।
चोट तो मैले हेरेँ हो, त्यो मुख में चोट था, बॉडी में चोट छैन।
हजुर डाक्टर। हजुर
और उसको त ट्रिटमेन्ट चल्दैछ, अलिकति टाइम लाग्छ।
होइन, नानीले चाहिँ भन्दैछ यस्तो पछाडि टाउकोमा पनि दुख्दैछ है, अलिक स्वेलिङ त्यस्तै अहिले दबाई मात्रै।
उसको दवाई दिया, सिटी स्क्यान बाद में हुन्छ, अहिले त पेसेन्ट स्टेबल गर्नुपर्छ।
स्टेबल भन्दैछ नानीलाई चाहिँ।
अनि डाक्टर अब मतलब कुनै यसबाट मतलब थानामा पनि जिजे लिएन के के भन्ने कुराहरू आउँदैछ, हुन त्यो तपाईँको कुरादेखि बाहिरको कुरा हो। र पनि अब यो नानीलाई चाहिँ तपाईँले कहिलेसम्म चाहिँ यहाँ ट्रिट गरेर मतलब स्टेबल गर्नु सक्नुहुन्छ?
आज शाम तक तो उसको एक दिन तो हुन्छ, तो अलिकति तो टाइम लाग्छ दिदी,
हजुर।
हजुर त्यो त हो कि डाक्टर, तर अब नानीलाई चाहिँ अहिले अब तपाईँले अलिक राम्रोसँग ट्रिट गरिदिनुहोस्, कारण उसको पछाडि एकदमै दुख्दैछ भन्दैछ है, स्वेलिङ पनि आएको छ अनुहारमा है डाक्टर, त्यो तपाईँले उयो गर्दै गर्नु थाहा पाउनु हुँदैछ है।
अलिकति टाइम लाग्छ।
र मतलब थानासँग चाहिँ कस्तो के व्यवहार, मतलब तपाईँलाई आएर थानाको मान्छेले कसैले इन्क्वायरीमा आयो डक्टर?
इन्क्वायरी वो जस्ट उसको हम मैले सुने हो, थाना जो ओसी साहब कल शाम तक आया था, तो वो बोला कि दिल्ली के उसको कोई पेरेंट्स लगता है उसको फोन किया था, तो उसको जस्ट विजिट करने के लिए आया था, हैं?
प्यारेन्ट्स, पापा मामा।
यही कल आया था बस। उसको साथ तो उतना ज़्यादा तो बात हुआ नहीं, जस्ट वो उसको काम किया, आके उसको फ़ोन किया, विजिट करके वो चला गया। एक बार उसको काम वो क्या करेगा तो मालूम नहीं।
अच्छा।
मेरा जो काम ट्रीटमेंट करने को काम, वो तो हम तो अच्छा से ट्रीटमेंट करना चाहिए।
त्यो त हो कि डाक्टर, फेरि अब जी गर्न चाहिए।
सानो नानी 12 इयर्स को।
अर्कोतिर अस्पतालमा नातिनीलाई लिएर आएकी जसलिनकी बोजू शान्त रसाइलीले घटनाको वृत्तान्त बताउँदै आफ्नी नातिनीमाथि ज्यादती नै भएको गुनासो गरेकी छिन्।
म चाहिँ बोजू हो नानीको है। अन्त म यसरी घरमा बसिरहेको थिएँ, नानी सधैँ छिटै आउने है। अन्त हिजो चाहिँ निकै ढिलो गऱ्यो।
अच्छा।
दुईजना यसको दिदी पनि, यसको बहिनी पनि छ, भाइ पनि छ हो। तिनीहरू दुईजना भाइ चाहिँ अगाडि आइहाल्यो, दिदी अर्को बहिनी पनि अगाडि आयो। यो चाहिँ नआउनुको कारणले गर्दा किन आएन दिदी चाहिँ भनेर सोधेँ मैले। सोद्धाखेरि चाहिँ अन्त बहिनी चाहिँले भन्यो, खोइ दिदी त म देखिनँ त भनेर भन्यो। भरे यसलाई चाहिँ साथीले डोराएर ल्याएछ घरमा हो। अन्त हाम्रै छिमेकीले डोराएर लिएर चाहिँ घरको डिलबाट चाहिँ छोडिराखेर त्यो चाहिँ घर गयो। त्यहाँदेखि म चाहिँ माथि गाईको गोठमा थिएँ। त्यहाँदेखि भरे गाईको गोठबाट झर्दा आइस भनेर भन्दा मम्मी म बुजामा मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, सरले पुरा कुट्यो, मलाई त साथीले लिएर आएको भनेर भन्यो। यसो हेर्नु जाँदाखेरि त अलस तलस भएर यस्तो त्यो अनुहारहरू पोलेर पोलेको जस्तो राम्रै राम्रा भएको जस्तो भएर हो, यस्तो पछाडि त छुन्नु हुँदैन भनेर भूत जस्तो भएर आएको थियो, भूत ल्याएर पठाएको रहेछ हो। त्यहाँदेखि भरे त नाकबाट खुन पनि जाँदै थियो हो। अन्त बजारसम्म त पुस्दै पुस्दै आएछ, त्यहाँदेखि त त्यत्तिकै रुमाल खाँदेर आएछ हो।
अनि एउटा कुरा है, नानीको आमा बाउ चाहिँ यहाँ हुनुहुन्न
हजुर, नानीको आमा बाउ चाहिँ दिल्लीमा छ, दिल्लीमा दुईजना।
दिल्लीमा, तपाईँ चाहिँ बोजू बाजे यहाँनिर तपाईँहरूकोमा बस्छ नानी है।
हजुर हजुर, मसँग बस्छ।
अनि जब नानीको त्यस्तो घटना भयो, घरमा आयो है, तपाईँले त्यहाँदेखि त्यो नानीलाई लिएर चाहिँ कहाँ जानुभयो?
यो नानीलाई लिएर चाहिँ म फादरकोमा गएँ हो। फादरकोमा जाँदा फादरलाई भने, फादर मेरो नानी त यसरी स्कुल आएको थियो र यसरी यसरी सरले पिट्नु भएछ हो, तर होइन पनिसमेन्ट गल्ती गर्छ नानीहरूको होइन, गल्ती हुन्छ, तर पनिसमेन्ट दिनु त यसरी होइन फादर। र यस्तो यस्तो प्रकारले एकदमै साह्रो पारेर कुटेछ, टाउको पनि ठोकिएछ हो, हात पनि मर्काइदिएछ, अन्त कस्तो प्रकारले कुटेको यो त भनेर मैले फादरलाई भन्दाखेरि कुन चाहिँ सरले भनेर भन्नुभयो। अन्त नगेन्द्र सरले, नगेन्द्र गिरीले भनेर भने मैले, हाम्रो यो बिसमेलकै हो त्यो सर चाहिँ भनेर भन्दाखेरि तपाईँले त्यो सरकोमा किन लानु भएन भन्यो फादरले मलाई डाइरेक्ट हो। अन्त मैले भने स्कुल त तपाईँको हो होइन, म मेरो छोरी मेरो नातिनीलाई अब त्यो सरले कुट्यो भन्दैमा म त्यो सरकोमा झुक्केर म जानु सक्दिनँ नि त हो, तपाईँलाई नै म रिपोर्ट गर्नु आउनुपर्छ र त्यही कारणले गर्दा म तपाईँलाई रिपोर्ट गर्नु आएको पहिला चाहिँ हो भनेर भन्दा यस्तो यस्तो काण्ड छ सर, म के गरौँ हो, म एफआइआर गरिदिन्छु अब है, म त यो त जिम्मा लिनु सक्दिनँ, म त स्कुललाई जिम्मा दिएको हो दिउँसो त होइन पढ्ने टाइममा त भन्दाखेरि फादरले भन्नुभयो ल म उसलाई कल गर्छु भन्नुभयो।
स्कुलमा भएको कुरा है।
कल गरेको लागेन, नलाग्दाखेरि चाहिँ फादरले के भन्नुभयो, म भोलि बोलाउँछु अनि तपाईँलाई पनि उसलाई पहिला बोलाएर चाहिँ अफिसमा हामी स्टाफहरू मिलेर हामी सरसल्लाह गर्छौँ हो, सरसल्लाह गर्छौँ, त्यहाँदेखि बादमा चाहिँ तपाईँलाई बोलाउँछु भने। अब यो त किन हो हो, अन्त हुन्छ भनेर मैले भनेर म फर्केर आउँदाखेरि चाहिँ आएर डक्टरकोमा देखाएँ हो। डक्टरले भन्नुभयो यो यस्तो यस्तो भएको काण्ड हो। मैले भन्दाखेरि चाहिँ डक्टरले ओहो यसो गर्नु हुन्थेन नानीलाई हो, यो कति वर्ष पुगेको भन्नुभयो, 11 पुगेर 12मा हिँड्दैछ भर्खर भनेर भनेँ मैले हो।
माइनर।
डक्टरले भन्नुभयो यसरी हुँदैन अब हो, हुन त म रिस्क लिँदिनँ थिएँ र पनि अब अहिले सुताउँदै गर, इन्जेक्सन एक दुईवटा लाउँदै गर्नुपर्छ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ म डाइरेक्ट थाना जानु पऱ्यो भन्दा भन्दै मेरो छोराले उहाँबाट कल गरेर ओसीहरूलाई पठाउनु भएछ यहाँ हो। अन्त उनीहरूले पनि फादरकोमा गएर आउँदा चाहिँ म फेरि गएँ हो, यो जुन चाहिँ उयो भएको कागजहरू लेखेर दिनु पऱ्यो भनेर चाहिँ म गएको थिएँ। जाँदाखेरि चाहिँ अब फादरकोमा पुगेर आएँ हो, भोलि यस्तो यो कुरा चाहिँ भोलि राख्नुहुने छ, अब मिलेन भने चाहिँ अब तपाईँले के गर्नुहुन्छ, तपाईँलाई अब जे गर्नुहुन्छ तपाईँको इच्छाले गर्नुहोस्, त्यति बेला चाहिँ आए भोलि चाहिँ फादरले मिलाउनुहुन्छ अरे भनेर भन्यो। मैले भने यस्तो बदमासी सरलाई त हो, म यो फादरसँग मिल्ने कुरा होइन, एक्स्ट्रा मिल्छु एक्लै हो, एक्स्ट्रा नै कुरा गर्छु म यहीँ गर्छु भनेर भन्दाखेरि होइन भोलि फादरले राख्नु भन्नुभएको छ भनेर भन्नुभयो।
अच्छा, तपाईँले त्यो लगेर लग्ने चिठी लेखेर जुन चाहिँ
चिठी लेख्ने मान्छे मैले पाइनँ, मलाई थाहा अब यादै त हुँदैन कसरी लेख्नुपर्छ हो, हो त्यस्तो लेखेर दिने मान्छे नै भएन। अन्त त्यसले गर्दाखेरि चाहिँ
तर पुलिसलाई चाहिँ थाहा भइसक्यो होइन, भर्बली चाहिँ थाहा भइसक्यो है।
हजुर त्योभन्दा लाटे सिधाको छोराछोरीहरू पढ्दैछ, हजार हजार छ त्यहाँनिर नानीहरू हो, त्यसलाई पनि मनपेट
र के अरे तपाईँ अब है अब एउटा बोजूको नातामा है बिचरा अब एउटा गाउँको मान्छे सिधा सादा मान्छे है, एउटा लेख्ने मान्छे पनि पाउनु भएन बिचरा हो कि, ठिकै छ।
पाइनँ मैले हो।
अन्त अरू सरको त के अरे मतलब नानीहरूले भन्दाखेरि अरू पनि धेरै काण्ड भएको छ भनेर सुनेको थिएँ, त्यो तपाईँलाई के थाहा छ?
त्यो 3-4 पल्ट भएर भएको अरे स्कुलमा हो, यो 9को क्लासमा पनि भएको अरे, यो कतिवटा अर्को अरू क्लासतिर पनि भएको अरे हो। त्यो हुँदाखेरि चाहिँ अब अरूले चाहिँ अब भनेन, गएर त्यति जनायो मात्रै, जनाएपछि चाहिँ अब त्यही अफिसभित्रै स्टाफहरूले नै मिलाएर त्यो सरलाई चाहिँ त्यतिकै राख्दा राख्दा चाहिँ अब मनपेट पाएर यो बेसी नै उम्लिएर चाहिँ पोखिनु थालेको रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मान्दिनँ, किनभनेदेखि चाहिँ यो नानीलाई जसो गरेको छ त्यस्तै हिसाबको चाहिँ उसलाई पनि एउटा पनिसमेन्ट चाहिँ पाओस्।
यस मामिलालाई लिएर गोर्खा च्यानलले स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टलाई टेलिफोन गरी जान्न चाहँदा उनले यो घटना कुनै मेजर इस्यु होइन भनी बताए। यद्यपि स्कुल प्रशासनले पीडिता नानीका अभिभावक पक्षसित लगातार सम्पर्क राखी परिवारसित एमिकेबल सेटलमेन्ट गरिएको तथा उपचारको व्यवस्था पनि मिलाइरहेको र आज पनि स्कुलका दुईजना शिक्षकहरूलाई लगाएर अभिभावकसहित उत्तरोत्तर उपचारका निम्ति नानीलाई कालेबुङ लगिएको फादर कास्टाले जानकारी गराएका छन्। आरोपी शिक्षकमाथि अब के कस्तो कारवाही हुनेछ भनी सोधिएको एक प्रश्नको जवाफमा प्राचार्य फादर फ्रान्सिस कास्टाले अब 1-2 दिनभित्रमा स्कुल प्रशासनको एउटा बैठक डाकिनेछ अनि सोही बैठकले शिक्षक नवीन्द्र गिरीमाथि के कस्तो कारवाही गर्नुपर्ने सो तय गरिनेछ भनी बताएका छन्।
हेलो।
फादर बोल्नुभयो? फादर कास्टा?
हजुर।
ए सर नमस्ते सर।
नमस्ते।
म रतन गुरुङ बोल्दैछु कालेबुङबाट, गोर्खा च्यानलको एडिटर बोल्दैछु सर।
कालेबुङबाट।
हजुर हजुर।
सर, रिगार्डिङ त्यो नानीको विषयलाई लिएर नि अलिकति सरको माने भर्सन लिउँ भनेर नि सर, के कस्तो भयो भनेर।
होइन, त्यो केही पनि त्यो मेजर इस्यु होइन। अब हुन त अब सबै पेरेन्ट्सहरूलाई अलिकति त्यो हुन्छै हुन्छ है।
हजुर हजुर।
त्यो हामीले पेरेन्ट्ससँग मिल्यौँ, बस्यौँ, त्यो पोजिटिभ नेगेटिभ सबै कुरो हामीले डिस्कस गऱ्यौँ है। डिस्कस गरेर एमिकेबली हामीले त्यो सल्भ गरेको छौँ।
एमिकेबली सल्भ भयो सर?
ल, हजुर हजुर।
अच्छा, सल्भ चाहिँ के भयो सर?
होइन, amicably it is solve with the parents, guardians है। What ever हामीले गर्नुपर्ने अब हामी गरिरहेको छौँ।
हजुर
अन्त म्यानेज कमिटीको अब डिसिसनमा वेट छ टिचरलाई।
हजुर सर, अन्त उसको एक्चुअल गार्जेन त they are outside माने फ्रम यो होइन सर, उनीहरू त बाहिर छ। त्यो बाहिर
पेरेन्ट्स चाहिँ बाहिर छ, तर गार्जियन, उनीहरूको आफन्तहरू, उनको सबै फ्यामिली, अरू मेम्बर सबै यतै छ।
यतै छ। हजुर,
अब तिनीहरू फ्यामिली मेम्बरहरू सबै मेम्बर्सहरू मिलेर त्यो गरेको छ है।
राइट सर।
हजुर, किनभने अब नानीको हेल्थ पनि हेर्नु पऱ्यो, नानीको फ्युचर पनि हेर्नु पऱ्यो, नानीको एजुकेसन पनि हेर्नु पऱ्यो होइन, थुप्रै कुरो छ।
अच्छा सर, अहिले नानी कहाँ छ र नानीलाई तपाईँहरूले के ट्रिटमेन्ट कता कता के गर्नु हुँदैछ सर तपाईँको?
हजुर, त्यो हामीले हाम्रो टिचर्सहरू जानुभएको छ नानीसँगै अन्त गार्जियनसँगै अब डक्टरलाई देखाउनु, त्यो के के छ अब।
हजुर, कहाँ कालेबुङ सर?
हजुर, कालिम्पोङमै।
हजुर, अच्छा, माने ऊ एडमिट त भएको छैन होला कालेबुङमा, के भयो सर?
एडमिट त भएको छैन, एडमिट भएको छैन। नानीलाई त्यो के यदि इन्जुरी छ कि छैन है, अब त्यो यसको लागि अब इन्भेस्टिगेसनको लागि सबै कुरो सबै।
हजुर। अच्छा, what about the teacher sir? अब टिचरप्रति के गर्नुहुन्छ स्कुलले?
हजुर, टिचर होइन, टिचर्सको त्यो त अब हाम्रो जुन लिगली कसरी हामी जानु सक्छौँ है, हाम्रो एडमिनिस्ट्रेसन तर्फबाट हामी गरिरहेका छौँ।
हजुर। अच्छा, के के हुनसक्छ सर उहाँको?
अब एक दुई दिन, अब एक दिन दुई दिनमा हाम्रो मिटिङ हुन्छ, मिटिङमा हामी डिसाइड गरेर। हजुर,
अच्छा, मिटिङ चाहिँ तपाईँको एडमिनिस्ट्रेसन।
यो म्यानेज कमिटीको, हजुर, एडमिनिस्ट्रेसनको मिटिङ गर्नु पऱ्यो।
हजुर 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 हजुर, एडमिनिस्ट्रेसनको मिटिङ भएर त्यो मिटिङले जे आउटकम दिन्छ त्यही हुन्छ सर है?
हजुर हजुर, त्यही हुन्छ एकदम। हजुर।
उल्लेखनीय छ, घटनाबारे अपुष्ट जानकारी पाइए अनुसार पीडिता छात्रा जसलिन रसाइलीको केसलाई लिएर हिजो पीडिताका अभिभावक पक्ष पेदोङ थानामा शिकायत लिएर गएका थिए। तर यो एउटी नाबालिका महिलासित सम्बन्धित केस भएकाले थानाले उनीहरूलाई कालेबुङ महिला पुलिसमा शिकायत गर्ने सुझाव दिएको बताइन्छ। सोही सुझावलाई ध्यानमा राख्दै अभिभावक पक्षले बिहिबार कालेबुङ महिला पुलिसमा शिकायत दर्ता गर्न आएको अपुष्ट जानकारी पाएको छ। यद्यपि गोर्खा च्यानलले कालेबुङ महिला पुलिस थानाका ओसी सविता लामालाई टेलिफोनमा सम्पर्क गरी सोद्धा उनले यसबारे आफूले केही जानकारी दिन नमिल्ने बताइन्।
हेलो।
हजुर, सविता म्याम बोल्नुभयो?
हजुर।
ए सुन्नुहोस् न, हजुर, म रतन गुरुङ बोल्दैछु, गोर्खा च्यानलबाट बोल्दै थिएँ कि।
हजुर।
सुन्नुहोस् न, मलाई त्यो पेदोङको घटनालाई लिएर नि तपाईँकोमा उयो वुमेन पुलिस स्टेसनमा कुनै कम्प्लेन भयो कि भनेर मैले जान्नु चाहेको नि म्याम।
रतन को भन्नुभयो अरे?
मेरो नाम रतन गुरुङ हो, म एडिटर गोर्खा च्यानल कालिम्पोङ, डम्बर चोक मेरो अफिस छ, म डम्बर चोकबाटै बोल्दैछु अहिले।
हजुर, भन्नुहोस्। हजुर हजुर। अन्त?
रिगार्डिङ त्यो पेदोङ सेन्ट जर्ज स्कुलको एकजना माइनर नानी, अघि क्लास 6को नानीमाथि चाहिँ त्यही स्कुलको शिक्षकले एसल्ट गर्यो भन्ने कुरा थियो र त्यो केस चाहिँ तपाईँको यो हिजोको घटना हो।
कहिले?
अन्त पेदोङ थानाले चाहिँ यो वुमेन पुलिसमा कम्प्लेन गर्नुपर्छ भनेर चाहिँ यता कालिम्पोङ उनीहरूले फरवर्ड गरे।
तपाईँलाई एउटा कुरा म भन्छु कि यो तपाईँहरूको काम पनि होइन, बुझ्नुभयो? यो जब जब सेक्सुअल असल्ट होस् नहोस्, जब यो हामीले तपाईँलाई कसले तपाईँ त्यस्तो भयो कुनै म इन्फर्मेसन दिनु मलाई केही अधिकार छैन, बुझ्नुभयो? केस होस् नहोस् तपाईँलाई म भन्नु सक्दिनँ, किनभने यो माइनर लिएर हो। फेरि भनौँ भने यो पोक्सो जति केस हुन्छ, तपाईँलाई म डिटेल्स दिनु सक्दिनँ।
यो
ल, यति याद गर्नुहोस्, यति याद गर्नुहोस्, म तपाईँलाई डिस्क्लोज गर्नु सक्दिनँ, किनभने यो क्राइम अगेन्स्ट वुमन हो, त्यो पनि सानो नानी, बुझ्नुभयो?
होइन। हजुर।
यसलाई होस् नहोस्, त्यही कारण चाहिँ म तपाईँलाई भन्छु, तपाईँहरूले पेपरमा दिनुहुन्छ एकदम तपाईँको माथि चाहिँ उयो लाग्छ है।
हजुर।
तपाईँहरूले पेपरमा कस्तो दिनु सक्नुहुन्छ? कहिले पनि हुँदैन त्यो, माइनर लिएर त कहिले पनि उयो हुँदैन।
होइन म्याम, अब हामीले चाहिँ यो जानकारी यो पायौँ कि त्यो जुन जानकारी पाएँ त्यो तपाईँकोमा कम्प्लेन भयो कि भएन, यो तपाईँलाई सोध्दैछु नि, म जान्न चाहन्छु।
तपाईँले चाहिँ म यसको लागि चाहिँ म भन्नु सक्दिनँ ल, तपाईँले हुन्छ, म यति नै भन्नु सक्छु।
अच्छा, तपाईँ के?
ओसी लामाले मामिलाबारे केही बताउन नचाहेपछि यो केसबारे अधिक जानकारी पाउन सकिएको छैन। तर प्राथमिक सवाल के उठिरहेको छ भने वास्तवमै शिक्षक नवीन्द्र गिरीले छात्रा जसलिन रसाइलीमाथि शारीरिक यातना दिएकै हो? के जसलिनका अभिभावक पक्ष पेदोङ थाना गएकै हो? पेदोङ अस्पतालका चिकित्सकले मामिला उति गम्भीर होइन भनी बताउनुको पछि के कारण छ? जसलिनको नाकबाट खुन बगेको बताइन्छ। त्यसो हो भने के जसलिन अहिले सुरक्षित नै छिन्? स्कुलका फादर फ्रान्सिस कास्टाको भनाइमा नानीको उपचार र सहयोगमा स्कुल प्रशासनले कुनै कसर बाँकी राखेको छैन। प्राप्त जानकारी अनुसार अनि अभियोजकहरूको बयानबाट यति कुरा स्पष्ट भएको छ कि यो एउटी नाबालिका छात्रामाथि शिक्षकद्वारा गरिएको शारीरिक यातनाको मामिला हो। त्यसो भए के आरोपी शिक्षक नवीन र गिरीमाथि कुनै कारवाही हुनेछ? प्राप्त दशी प्रमाण र बयानहरूको आधारमा यति कुरा भन्न सकिने अवस्था छ कि एकजना शिक्षकको कारण कालेबुङ र सम्पूर्ण पहाडकै एक प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट जर्ज स्कुल प्रतिष्ठानको प्रतिष्ठा र गरिमामाथि स्कुलकै एकजना शिक्षकको हरकतको कारण कहीँ न कहीँ प्रश्न चिन्ह खडा भएर उभिएको बुझिन्छ। त्यस सन्दर्भमा सेन्ट जर्ज स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टाले आफ्नो स्कुलको गौरव, इतिहास र गरिमालाई बचाउने हुन् वा आफ्ना एक शिक्षकलाई बचाउने हुन्, यो पनि एउटा ठुलो प्रश्न भएर उभिएको छ। सबभन्दा ठुलो प्रश्न, जुन पीडित बालिका जसलिन रसाइलीको केस कालेबुङ महिला पुलिस थानामा अपुष्ट रूपमा दर्ता भएको बताइँदैछ, त्यसबाट के पीडित बालिकाले न्याय पाउलिन् अथवा महिला पुलिस थानाले नै जसलिनलाई न्याय दिलाउलिन्? यी यस्ता धेरै प्रश्नहरू छन् जसको उत्तर अहिले पाइएको छैन।
पहाडका सम्पूर्ण विकास बोर्डहरूको संयुक्त सङ्गठन अल बोर्डर्स कोअर्डिनेसन कमिटीले लेप्चा बोर्डका अवकाशप्राप्त सदस्य सचिव गिदोन नाम्चुलाई एउटा समारोहमाझ विदाई सम्बर्धना जनाएको छ। यस्तै प्रकारले कमिटीले राज्य सरकार ट्राइबल अनुसूचित जाति अनि पछौटे वर्ग विभागका प्रधान सचिव एसके ठाडेलाई पनि विशेष रूपले अभिनन्दन जनाएको छ। प्रधान सचिव ठाडेले राज्य सरकारको ध्वजवाहक प्रकल्प सुबोध साथीलाई उत्कृष्ट प्रकारले लागू गरे बापत जेनेवा अवार्डले सम्मानित गरिएको थियो भने सोही अवार्ड प्राप्तिका निम्ति कमिटीले उनलाई अभिनन्दन जनाएको हो।
हिजो बुधबार साँझ कालेबुङ 6 माइलको एउटा रिसोर्टमा आयोजित अभिनन्दन कार्यक्रममा कमिटीका चेयरम्यान एलएस तामसाङ लगायत सम्पूर्ण विकास बोर्डका chairman, vice chairman, board member तथा अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। अवसरमा प्रधान सचिव एसके ठाडे तथा उनकी धर्मपत्नी साधना ठाडे प्रमुख रूपले उपस्थित रहेका थिए। भोटिया बोर्डका भाइस चेयरम्यान कर्नल डालुल रिन्चेन भुटिया अनि तामाङ बोर्डकी मुख्य सल्लाहकार निरा लोप्चानद्वारा सञ्चालित कार्यक्रममा लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बूले स्वागत सम्बोधन राखेका थिए। कार्यक्रमलाई विदायी सदस्य सचिव जी नाम्चु, लेप्चा बोर्डका अध्यक्ष एलएस तामसाङ, प्रधान सचिव एसके ठाडे आदिले सम्बोधन गरेका थिए।
Has got a revival It has been revived, as you can see. And now all the hills are full of people of different communities who are now able to take pride in their communities. Previously, some of the communities or most of the communities hardly took pride in their community. But now they can come out with their chests out and they are proud of their communities.
Boards have been resurrected, revived, and are being conserved and promoted in the hills and beyond. We have regained our lost identity in the hills, thanks to you, sir. Unity in diversity, the ideal adopted by the Constitution of India, can be seen and felt today in the hills. The concept of live and let live is also rapidly gaining grounds in the hills. Live and let live means you should let other people behave in the way they want to and not criticize them for behaving differently from you. And thank you very much indeed, sir, for all.
कार्यक्रमबारे अल बोर्ड कोअर्डिनेसन कमिटीका संयोजक तथा मगर विकास बोर्डका चेयरम्यान नवीन थापा मगरले विस्तारित जानकारी दिएका छन्।
हजुर, हाम्रो विशेष गरी आजको यो एबिसिसी अल बोर्ड कोअर्डिनेसन कमिटीको यो प्रोग्राम चाहिँ हाम्रो principal secretary, honourable principal secretary BCWD Sanjay Thade, Shri Sanjay ठाडेज्यूलाई हामीले फेलिसिटेसन गरेको। सँगै गरेर हाम्रो गितान नाम्चु सर, जो मायालङ लेप्चा डेभलपमेन्ट बोर्डका मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ प्रिन्सिपल सेक्रेटरीले आफ्नो जग्गामा बसेर हाम्रो यो जति पनि अहिलेसम्म 16वटा बोर्ड बनिएको छ, यो 16वटा बोर्डको सुचारू रूपले यसलाई फङ्सन गर्नुमा उहाँको ठुलो योगदान, उहाँको सहयोगले नै यो बोर्डहरू सुचारू रूपले चल्न सकेको कारणले गर्दामा हामी सम्पूर्ण पहाडभरिको 15वटा 16वटा बोर्डहरू मिलेर आज उहाँलाई फेलिसिटेसन गरेको। सँगसँगै गरेर हाम्रो गितान नाम्चु सर जो यहीँको लोकल हुनुहुन्छ र हामी एउटा गर्व पनि गर्नुपर्छ, उहाँ एउटा आइएएस हुनुहुन्छ र उहाँले पनि यो बोर्डहरू सुरु सुरुमा मायालङ लेप्चा डेभलपमेन्ट बोर्ड गठन भए पश्चात यहाँनिर जुन प्रकारले फर्म्याटहरू रेडी गर्नु थियो गभर्मेन्टको तर्फबाट र उहाँको ठुलो योगदान भएको कारणले गर्दामा उहाँ रिटायर्ड हुनुभयो है। अनि हाम्रो सम्पूर्ण विकास बोर्डहरू मिलेर उहाँलाई यो एउटा फेलिसिटेसन प्रोग्राम अर्गनाइज गरिएको।
र अहिले हामीसित हुनुहुन्छ श्री एसके ठाडे, जो प्रिन्सिपल सेक्रेटरी प्रधान सचिव हुनुहुन्छ, माने अनुसूचित जनजाति मामिला विभाग अनि पछौटे वर्ग विभाग पश्चिम बङ्गाल सरकारको हुनुहुन्छ। सर, पहाडमा अघि विकास बोर्डहरूको एउटा आर्किटेक्ट भनौँ सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्छ। अनि त्यो बोर्डको जुन कन्सेप्ट छ यसलाई तपाईँको जमिनमा उतार्नको निम्ति त्यो दिशामा तपाईँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ अघि यसको एउटा प्रधान सचिवको हैसियतमा सर। र आज लगभग 5-6 वर्षको दौरानमा यति बेसी 15-20वटा 15-17वटा जस्तो बोर्ड गठन भइसकेको छ र आफ्नो बोर्डहरूले आफ्नो कम्युनिटीको आफ्नो प्रकारले विकास गरिरहेको छ। र यसलाई यो सबै बोर्डहरूले गरेको विकासहरूलाई लिएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यसलाई पछि फर्केर हेर्दाखेरि तपाईँ के अनुभव गर्नुहुन्छ?
यो बोर्डको गठनको लागि म त हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूको मुरी मुरी धन्यवाद दिन्छु। त्यो आइडिया, पुरो आइडिया म्याडमको हो। म्याडमको आइडियाको पछि because जुन पनि कम्युनिटी यता हो त्यसमा ट्राइबल पनि हो, सेड्युल कास्ट पनि हो, ओबिसी पनि हो। अनि यो तिनवटा डिपार्टमेन्ट हो हाम्रो। म तिनवटा डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी हो, एससी एसटीको र ओबिसी तिनटै कम्युनिटीको म प्रिन्सिपल सेक्रेटरी हो। त त्यसको लागि त्यसको दायित्व, त्यसको यो रिस्पोन्सिबिलिटी हाम्रो डिपार्टमेन्टमा हामीले पायो।
जुलाई 2013मा first board Lepcha board constitute भयो। त्यसको पछि 16 बोर्ड जस्तो हुन्छ। 14 boards are in our department and one board, Thami board, is likely to come. अहिले हाम्रो डिपार्टमेन्टमा आउँदैछ र Thami has been recognized as an OBC, अगाडि थिएन त्यो। त्यसको लागि यो बोर्ड थामी कम्युनिटी पनि हाम्रो बोर्डमा आउँदैछ। यो बोर्ड अहिले मोर देन 17,000, सबै बोर्डको मिलेर मोर देन 17,000 प्लस घर, कोठी घर सबको लागि निजे आफ्नो रेसिडेन्स बनाएको थियो। For residence we give 2 lakh rupees directly into the bank account of the lady of the house. त्यो महिलाको नाममा पैसा, यो घरको सबसे प्रधान महिला हो, उसको नाममा हामीले एउटा पैसा दिन्छु। र त्यसको पछि हामीले शेर्पा बोर्डको 100 प्लस जस्तो यङ युथको माउन्टेनियरिङको लागि पनि ट्रेनिङ दियो। 400 जस्तो हाम्रो नाइट स्कुल हो, त्यहाँ निजे आफ्नो आफ्नो ल्याङ्ग्वेज, कल्चर, ग्रामर, त्यसको लागि पनि हामीले प्रोपोगेट गर्छ। त्यसको लागि पनि हामीले प्रचार गर्छ, निजे आफ्नो कल्चरको, आफ्नो भाषाको जीवित राख्नेको लागि। They have their own traditional archery, sports, their food habit, their culture, their wearing this thing. त्यसको लागि we are trying to revive that thing and again bring back into the mainstream. The culture, every community has got their specific culture, this, that and all. So we are trying to revive that thing. So this is what the objective, and we are more or less very successful in achieving our object.
हजुर, माने एउटा उद्देश्य प्राप्तिको निम्ति धेरै तपाईँहरू माने राज्य सरकार भनौँ है, माने सफल भएको छ। र कहीँ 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 न कहीँ यस्तो पनि लाग्दैन सर कि तपाईँको यत्रो बोर्ड 15, 16, 17वटा जुन बोर्ड जुन गठन भइसकेको छ है, यी बोर्डहरूको पर्फर्मेन्सलाई लिएर या उपलब्धिलाई लिएर, एचिभमेन्ट लिएर कहीँ कतै गिला सिकुवा या त कमी कमजोरी कहीँ रहेको त्यस्तो केही
See, we do get sometimes हामीले पनि small complaint, but we address immediately. We get a complaint that beneficiary has been given, उहाँ पैसा पायो नि, then we send our officers and ensure. Sometimes there is a technical fault because we don't have engineering unit. हाम्रो निजे आफ्नो इन्जिनियरिङ छैन, त्यसको लागि वेटिङको लागि पनि हाम्रो this thing. But more or less all the boards have been functioning very well. There are small complaint when we are dealing, भने अतो धेरै धेरै हाम्रो बेसी काज गर्दैछ, घर छ, झोरा छ, ड्रिङ्किङ वाटर छ, नाइट स्कुल छ, कल्चरको प्रिजर्भेसन छ, स्पोर्ट्स छ, माउन्टेनियरिङ छ। So we will definitely have a small problems. Sometimes there are some problems within the community, एउटा ग्रुप, दुईवटा group, but we are so far able to manage. हामीले त्यहाँको म्यानेज गरेको छ। So far it is doing well.
एकदमै राम्रोसँगले जाँदैछ है, माने चल्दैछ। कहीँ न कहीँ एउटा सानो एउटा कम्प्लेन, एउटा अर्को कम्प्लेन छ, विशेष गरी यसको फाइनेन्सियल आस्पेक्ट जो छ, विशेष गरी अडिटिङको कुरा छ, यो पनि हुनुपर्छ भन्ने कुरा।
हामीले यो जुन पनि बोर्ड छ, उहाँलाई निजे आफ्नो अडिटर कलकत्ताबाट हामीले पठाएको छ। त्यो अडिटर जुन पनि अडिटर हामीले पठायो, they all are enlisted with AG, AG approved. Though auditors which are on the enlisting of the AG, we have sent them, and plus we have brought these boards under the ambit of AG. Lepcha board ko, Tamang board ko already AG ko audit bhayo. So if there is an objection, we try to rectify.
Right sir, हामीले एउटा अनअफिसियल सोर्सबाट सुने अनुसार यो अहिले चालु जो महिना छ, मई लास्टसम्म तपाईँको कार्यकाल छ है, टेन्युर छ, त्यसपछि तपाईँ रिटायर हुनुहुन्छ अथवा अन्य डिपार्टमेन्ट जानुहुन्छ, यस्तो सुनेको छ सर। तपाईँलाई कस्तो लाग्छ सर, यो जति पनि पहाडको जति बोर्डहरू छ, यो तपाईँको परिश्रम भनौँ, तपाईँको आइडियाले है, कहीँ न कहीँ अनुकम्पा मुख्यमन्त्रीको भए तापनि यसलाई फिल्डमा एक्जिक्युट त तपाईँले गर्नुभएको छ है, कस्तो लाग्छ यसलाई?
See, I have had my inning. म त I started working at the age of 22, 37 years म काम गर्दैछु। यसको पछि it's decision of Honorable Chief Minister, whatever job she gives me, I will do that. But I definitely have a love and affection for Pahad. I started my career as an SDO Kalimpong, फेरि म एडिएम दार्जिलिङ पनि थियो। So I have a very very attachment to this place. I will definitely be coming and these people will be asking me informally. I will be guiding them. Thank you very
हजुर, यो principal secretary हुनुभन्दा अगाडि त अहिले तपाईँले भन्नुभयो कि कालिम्पोङमा तपाईँ माने महकुमा अधिकारी हुनुहुन्थ्यो, दार्जिलिङमा एडिसनल उयो हुनुहुन्थ्यो है। पहाडको मानिसहरूलाई जुन प्रकारले तपाईँले ओभरअल हेर्नु भएको छ, पहाडको मानिसहरूलाई तपाईँले व्याख्या गर्नुपर्दा, एज अ डेफिनेसनको रूपमा व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ सर?
Simple, honest, and very simple people. Many of them very honest. They're very straightforward. They don't mix up this thing. What we require is them more education and more infrastructure this year.
Gorkha Janmukti Morcha अनि टिएमसी समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङको समर्थनमा बिहिबार दार्जिलिङ मोटर स्ट्यान्डमा विराट चुनावी जनसभा सम्पन्न भयो। आगामी 19 मईमा सम्पन्न हुने दार्जिलिङ विधानसभा उपचुनावको निम्ति विनय तामाङको समर्थनमा आजको चुनावी जनसभालाई अन्तिम शक्ति प्रदर्शनको रूपमा मानिएको छ, जहाँ हजारौं मानिसहरूले आफ्नो उपस्थिति दिएका थिए। जनसभालाई सम्बोधन गर्दै प्रार्थी विनय तामाङले उपचुनावमा आफ्नो जित निश्चित रहेको दावी गरेका छन्।
जाँदाखेरि जीएलएफका भाइहरूले, बीजेपीका क्यान्डिडेट भाइले अनि विमल दाजु र रोशनजीको पङ्क्तिले भोट लोभाउनुको लागि विनय तामाङले यो दिँदैछ भनेर भन्नुभयो र केस लगायो। आज म उहाँहरूलाई भन्छु, जो गरिब निभुका जनता छ नि, उनीहरूलाई हामीले ल्याएर 5000 दिँदाखेरि के को आपत्ति परेर मलाई केस लगाएको? फेरि किन केस लगाएको? तपाईँको सन्तानले पनि पाउँछ। आज कमलको फुलमा हाल्ने जो पनि छ कमानमा, जे जो पनि छ ऊ पनि श्रमिक हो, उसले पनि त पाएको हुन्छ। यहाँ त हामी छुट्याउँदैनौँ नि त। कमानमा जाँदाखेरि को तृणमूल कङ्ग्रेस, को विनय गुट, को गोर्खामुको, उनीहरूले मात्रै पाउँछ भनेर लाइन लाउँदैन। पाउँदाखेरि सिपिआरएमकोले पनि पाउँछ, जीएलएफले पनि पाउँछ, कमलको फुलमा हाल्ने पनि पाउँछ, गोर्खालीले पनि पाउँछ, जापले पनि पाउँछ, सबै पार्टीले पनि पाउँछ। त्यो पैसा पार्टीको लागि दिएको होइन, श्रमिक सन्तानको लागि दिएकोले गर्दाखेरि यो पाएको हुन्छ। तपाईँहरूलाई चाहिँ किन आपत्ति? फेरि किन आपत्ति? र यो तपाईँहरूलाई 2.5 महिनाको मात्रै टाइम दिएको है। 2.5 महिनामा झन् झन् यहीँ हुन्छु म, ढाँटेको होइन। जे जे माथि हुँदैछ, म त कागज पत्रमा बोल्ने मान्छे हो, बित्था बित्थामा बोल्ने मान्छे होइन। जबसम्म जिटिएमा कागजपत्र आउँदैन म त बोल्दै बोल्दिनँ, प्रेस कन्फरेन्स त गर्दिनँ। प्रेसको भाइहरूले सोध्छ नि मलाई, दाजु यस्तो हुँदो रहेछ, एउटा सानो क्लिपिङ चाहिँ भाइ कागज आउनु देऊ, त्यहाँदेखि मात्रै प्रेस गर्छु। जति बेला प्रेस कागज आउँछ त्यहाँदेखि म प्रेस गर्थेँ। अनि अर्को कुरो, बन्द भएको चिया कमान, यो चाहिँ मैले प्रोसेस हुँदै गरेको भनिदिएको है, प्रोसेस भइसकेको छ। बन्द भएको चिया बगान कलेज भेल्ली, धोत्रे, अनि त्यहाँ तुङसुङ पनि छ, बालासन पनि छ, उहाँहरूको डिभिजन, पेसोक, सबै सबै बन्द भएको कमान हामी यो एक वर्षभित्रमा खोलिदिएका हुन्छौँ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। अनि तपाईँहरूलाई पनि सुनाउँछु, पर्जापट्टाको लागि दुईटा कमिटी अलरेडी बनिसकेको छ। एउटा हो एक्सपर्ट कमिटी, एउटा हो रिभ्यू कमिटी। एक्सपर्ट कमिटीमा पश्चिम बङ्गाल सरकारको विभिन्न विभागका उच्च पदस्थ अधिकारीहरू लगायत सम्बन्धित विभागका अधिकारीहरू लिएर एउटा त्यो एक्सपर्ट कमिटी बनिएको छ, जसले यो पहाडको जसको पर्जापट्टा छैन, कति एकड कति हेक्टर जमिन कुन चाहिँ मौजामा कुन कुन कस कसले पाएको छैन, त्यो उहाँहरूले डाटा कलेक्सन गर्ने कमिटीलाई चाहिँ एक्सपर्ट कमिटी भनिन्छ। अनि त्यो एक्सपर्ट कमिटीले अहिले काम गर्दैछ। त्यो उहाँले त्यो डाटा कलेक्ट गरेर आफ्नो रिपोर्ट तयारी गरिसकेपछि सिधै सरकारलाई बुझाउँदैन। त्यो कमिटीले त्यो माथि रिभ्यू कमिटी बसेको छ। रिभ्यू कमिटीमा 4 जना छ हामी, 3 जना माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको 3 जना वरिष्ठ मन्त्री लगायत तपाईँको छोरा विनय तामाङ पनि त्यो रिभ्यू कमिटीमा छ। त्यसले गर्दा मैले किटान गरेर भनेको 2020 कटाउँदिनँ भनेर। प्रोसेस कहाँ पुगिसकेको छ हामीलाई थाहा छ। म राजु विष्ट अघिदेखि भन्दैछु, राजीव विष्ट, एसएस आलोया, त्यो पहिलाको हामीले जस र अस्ति 8 तारिक मार्च 2019 को दिन राज्य सरकारबाट जीटीए को प्रिन्सिपल सेक्रेटरी सैयद अहमद बाबालाई एउटा पत्र आएको छ कि तपाईहरुको भनाइलाई राज्य सरकारले स्वीकार गरेको छ भनेको छ। र अब 105 दिनमा उहाँहरूको वर्किङ डेज काम गर्ने यदि खुलेको भए पनि काम भएको भए 73 दिनको हुन्थ्यो। र भोलि सरकारले 50, 60 या 70, 73 दिन जति पनि पैसा दिन्छ त्यो प्रत्येक बगानले 87वटा बगानको श्रमिक दाजुभाइ दिदीबहिनीले पाउनुहुन्छ, साथसाथै बन्द भएको बगानले पनि पाउँछ। यो चाहिँ म 1.5 वर्ष भन्दिनँ, 2.5 महिनाभित्र पाउँछ। यो चाहिँ दसैँको छेकाको अगाडि अगाडि पाउँछ। 1000 2000 होइन, एउटा श्रमिकको गोजीमा कम्तीमा 6000, ज्यादामा 12,000 पसेको हुन्छ।
सोच बनाएर हामी निक्ल्यौँ र आज तपाईँहरूमाझ हामी एक प्रकारले शान्त वातावरणमा बसेको छौँ। र यस आन्दोलनले धेरै बितल्यो हामीलाई। अब हामी यथार्थको राजनीति गर्नुपर्छ भनेर दार्जिलिङमा जुन 86 देखिको बिग्रेको ट्रेन थियो, त्यो ट्रेनलाई सही बाटोमा लिन निक्लेको हामीले जीटीए व्यवस्था एडमिनिस्ट्रेसन बोर्ड थापेको अनि सरकारसँग मिलेर काम गर्दछु भनेर भनेको, अनि यो पालि पनि हामी सरकारसँग मिलेर काम गर्छौँ भनेर तपाईँहरूसँग भोट माग्दछौँ, नडाटिकन माग्दछु। हेर्नुहोस्, यही पालि बहुत वर्ष बाद यथार्थको भोट हो हाम्रो। यो पालि धेरै धेरै वर्ष बाद तपाईँहरूको गोर्खाहरूको आङमा घाम लाग्नेको भोट हो हाम्रो। भोटले यो पालि गोर्खाहरूको आइडेन्टिटी ल्याउने भोट हो। यहाँ मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङकै प्रकरणमा आएर गोर्खाहरूको सुरक्षाको आइडेन्टिटी मेरो जिम्मा हो भनेपछि हामीलाई यहाँदेखि ठुलो कुरो केही चाहिएन। तपाईँहरूलाई थाहा छ, दार्जिलिङमा मुख्यमन्त्री पहिला आउँदाखेरि गोर्खा भन्ने शब्द निकाल्दा उहाँको एउटा रोष प्रकट गर्नुहुन्थ्यो, तर राम्रोसँगले बुझाएर राम्रोसँगले सम्झाउँदाखेरि यहीँबाट तपाईँहरूलाई जय गोर्खा भनेर सम्बोधन गरेर गोर्खाको आइडेन्टिटी कुरा गर्नुपर्छ भन्नु यो बहुत ठुलो कुरो हो। यो विनय तामाङको जुन भिजन छ, विनय तामाङको जुन सम्झाउने एउटा क्वालिटी छ, यही कारण यो क्वालिटीलाई हामीले उहाँलाई सपोर्ट गरेको हुनुपर्छ। एउटा कुरा तपाईँहरूले राम्रो सोच्नुपर्छ। मैले विनय तामाङजीलाई बहुत रिक्वेस्ट गरेँ, तपाईँले चेयरम्यानको कुर्सी छोड्नु हुँदैन। सबैभन्दा बलियो कुर्सी नै पहाडमा चेयरम्यानको कुर्सी हो र यो कुर्सी छोड्नु भने तपाईँले कसैलाई एमएलए उठाएर पठाउनुहोस् भन्दाखेरि होइन भाइ, अब हामी कुर्सीको लोभ होइन, अब त्यागको राजनीति गर्नुपर्छ भनेर एउटा त्यागको परिचय दिनु भएको छ तपाईँलाई। म यहाँ होइन, म गोर्खाको आवाज कलकत्ताभित्र बसेर क्याबिनेटमा म कुरा गर्नुपर्छ, किनभने जीटीए ढाँट्नु हुँदैन। हेर्नुहोस्, हामीले जीटीए यस्तो व्यवस्था हो, यहाँको तपाईँहरूको सबै कुरा बोकेर यो व्यवस्थाले कलकत्ता लान्छ अनि कलकत्तामा गएर रिक्वेस्ट गर्नुपर्छ भनेपछि यो पालि हाम्रै नेता कलकत्ताभित्र क्याबिनेटमा तपाईँहरूको आवाज लिएर जानुहुँदैछ। यसपालि हामी झुक्क्यौँ भने हामी सधैँ झुक्किएको हुन्छौँ। अहिले पनि तपाईँहरूको घर दैलोमा फेरि जाति र माटो भन्दै आउँछ, अनि होसियार बस्नुपर्छ। हामीलाई पनि फेरि जाति र माटो भनेपछि मुखमा थुतेर तितिरी खायो थुकाइहाल्छ। यो थुक चाहिँ यो पालि रोक्नुपर्छ। यो पालि रोकेन भने यो थुकले बगाएर लान्छ हामीलाई। र नझुक्क्यौँ। मैले लिडरहरूलाई पनि भनेको छु, यो पालि भोटमा आउँदा तपाईँले नोकरी दिन्छु, पानी दिन्छु, झोडा दिन्छु, नाला दिन्छु भनेर मानिसलाई रङ एसुरेन्स, रङ सपना देखेर भोट नमागिदिनुहोस्। यो पालि सिधासँगले, यथार्थसँगले जे छ त्यही रियालिटी बनाएर भोट बनाउनु। यो पालिको भोट भनेको हामीले त्यो हाम्रो बिग्रेको दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र यसमा अब पनि हामी झुक्क्यौँ भने हाम्रो जातिले धेरै दुःख पाएर गएको हुन्छ। यसपालिको भोट भनेको तपाईँहरूले आफ्नो भोट, आफ्नो भविष्य कोर्ने भोट हो। र योपालिको भोट हामीले केही नसोची पनि होला, तपाईँहरूले मलाई मन पराउनु होला, विनय तामाङलाई मन पराउनु होला, तपाईँहरूले आफ्नो भविष्य मन पराएर योपालि दार्जिलिङको भविष्य मन पराएर भोट हालिदिनुपर्छ। र अन्तमा म जीएनएलएफको दाजुभाइहरूले मञ्चबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले दार्जिलिङलाई माया गर्नुहुन्छ, तपाईँहरूले आफ्नो नेता सुभाषजीलाई माया गर्नुहुन्छ भने तपाईँहरूको योपालिको जिएनएलएफको क्यान्डिडेट जिएनएलएफको सिम्बलमा कोही पनि लडेको होइन छैन। तपाईँहरूले विनय तामाङज्यूलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट सोचेर दार्जिलिङवासीको पक्षमा, दार्जिलिङलाई राम्रो बनाउने पक्षमा हाम्रो गोर्खाहरूको आइडेन्टिटी सुरक्षा गर्न चाहनुहुन्छ भने जिएनएलएफको दाजुभाइहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको झन्डामा बसेर विनय तामाङज्यूलाई भोट दिएर विजय दिनुहोस्। अनि तपाईँहरूलाई म यो आह्वान गर्छु, जसरी म घर दैलो गएर तपाईँहरूकोमा भोट माग्नु आएँ, भोट पश्चात पनि तपाईँहरूको प्रब्लम सुन्नु, केस सुन्नु, घर दैलो नै तपाईँहरूको आउने बाचा दिँदै मेरो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय। घर घरमा राख्नुभयो हो, यो यथार्थ कुरा पनि हो। लिडरहरू भोट माग्नु आउँछन्, भोट पाएपछि लिडरलाई खोज्दा खोज्दा हुन्छ। यसपालि म विनय तामाङज्यूलाई भन्छु, तपाईँहरूलाई जनताले, दार्जिलिङको जनताले धेरै मौका, धेरै आशीर्वाद, धेरै माया दिएको पाउँदैछु र यो प्रथा तपाईँले चेन्ज गरेको हुनुपर्छ। तपाईँले भोट पाएपछि जसरी हामी दुईजना घर गल्ली गयौँ, जसरी हाम्रो लिडरहरू, हाम्रो टिएमसीको लिडरहरू भयो, हाम्रो गोर्खा जनमुक्ति मोर्चा लिडरहरू भयो, घर दैलो गरेर हामीले मान्छेलाई नमस्ते गर्दै निक्ल्यौँ। त्यसरी नै भोटको विजय दिवस होइन, हामी भोटको विजय दिवस नमारेर हामीले हाम्रो जनताको घर दैलो अभियान सुरु गर्नुपर्छ। यो विजय दिवस गरेर मासु भात गरेर पैसा खर्च गर्नु हुँदैन। अब हामी यथार्थको राजनीति गर्नुपर्छ, यथार्थको पोलिटिक्स पढ्नुपर्छ। यो जितेर पटेका फड्कने, मिठाई बाँड्ने, होली खेल्ने चलन बन्द गरेको हुनुपर्छ। यो पैसाले गरिबको घर बन्नेको हुनुपर्छ। हामी यथार्थमा उत्रेको छौँ भने यथार्थको काम गरेर हिँड्नुपर्छ। मान्छे झुक्काउने कार्यक्रम बन्द गरेको हुनुपर्छ। हामीले हेर्नुहोस्, हामीलाई यस दार्जिलिङमा जुन अशान्तिको लहर छाएको थियो, जुन आन्दोलन थियो, हामी सबै गोर्खाहरू गोर्खाल्यान्ड भनेर लाग्यौँ। मैले तपाईँहरूलाई सिधै भन्दैछु, मेरो त ढाँट्ने बानी पनि छैन। मैले यो राजनीति बुझेको 1.5 वर्ष मात्रै भयो। म पनि गोर्खाकै छोरा हो। गोर्खाल्यान्ड भनेपछि मलाई पनि खुन तातेर आउने हो। तर मैले गोर्खाल्यान्डको आन्दोलनमा कहिले पनि फिल्ड छोडिनँ। विनय तामाङज्यूले पनि फिल्ड छोड्नु भएन। मैले गोर्खा जनमुक्ति मोर्चा गरेकोदेखि नै विनय तामाङज्यूको नेतृत्वमा काम गर्दै आएको हो। हामीले जनता माझ बसेर गोर्खाल्यान्ड माग्यौँ। गोर्खाल्यान्ड माग्दा माग्दै जनतालाई बचाएर पनि हामी आफ्नै जेल जाने कार्यक्रम गऱ्यौँ। 2007 को आन्दोलन मैले अहिले एनालाइजमा बुझ्दाखेरि त्यो हामीलाई झुक्काउने आन्दोलन थियो। गोर्खाल्यान्ड भन्दै हाम्रै दाजुभाइ जिएनएलएफको दाजुभाइहरूको घर चलाउने काम भयो। हाम्रै जिएनएलएफको दाजुभाइहरूलाई कुट्ने कार्य गर्यो। हाम्रै दार्जिलिङको जिएनएलएफको हाम्रो सुभाष गिरीज्यूलाई पहाडबाट खेद्ने काम गर्यो। हामीलाई लिडरहरूले जहिले पनि झुक्कायो। त्यति बेला गोर्खाल्यान्ड माग्दाखेरि विमल गुरुङज्यूलाई तपाईँहरूले देख्नु भएको भुलिनु भएन भने त्यति बेला क्लिपिङ हेर्नुहोस्, पुलिस फोर्सले पुरा घेरेर उहाँलाई गोर्खाल्यान्ड माग्ने एउटा क्षमता दिएको थियो। र हामी होला त भनेर लाग्यौँ, यसरी नै गोर्खाल्यान्ड पाउँछ भनेर हामी सबै भेल लाग्यौँ। तर त्यो गोर्खाल्यान्डले शहीद बाहेक केही बनाएन। लट्ठी खायो हाम्रो दाजुभाइले, केस खायो, अनि त्यति बेला हामी झुक्क्यौँ। एउटा बङ्गालभित्रको व्यवस्था जिटिए हामीलाई बिसाउने चौतारा भनेर ल्यायो। हामी होला त नि दार्जिलिङवासी, मिरिकवासी, कालिम्पोङवासीले यसलाई यही ठिकै होला भनेर यसबाट हाम्रो गुजारा हुन्छ, हाम्रो बेकारी नानीहरूले काम पाउँछ भन्ने आशले सबै यसलाई स्वीकार गरेको थियौँ। नेताहरू गोर्खाल्यान्ड भनेर रातो बत्तीमा हिँड्छ अनि सरकारसँग उहाँहरू मिलेको हुन्छ, अनि जनतालाई चाहिँ बङ्गाल हाम्रो च्यानो भन्नु सिकाएर दार्जिलिङ कहिले पनि राम्रो हुँदैन। दार्जिलिङ बङ्गालभित्रको एउटा डिस्ट्रिक्ट हो। हामी यात्रामा काम गर्नुपर्छ। जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा च्यान भनेर हामीले दार्जिलिङवासीले दुःख पाएको। हामीलाई जति पनि लिडरहरू आयो आफ्नो कुर्सीको लागि आन्दोलन गर्नु लगायो। हामीले जब यो आन्दोलन अब हाम्रो जाति खाल्टामा बस्छ भनेर विनय तामाङज्यूले मलाई सुझाउ दिनुभयो, लु लाग्नुहोस् दाजु, म पनि तपाईँको पछि पछि आउँछु भनेर हामी दुईजनाले एउटा भार सम्हाल्यौँ।
दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको अवस्था धेरै बिग्रेको थियो। त्यस बेलले हामीलाई डराएर मार्न सक्थ्यो, तर हामीले आफ्नो जातिको सुरक्षा गर्नै पर्छ भन्ने सोच बनाएर।